यो भावना हो, प्रेरणा हो र सङ्घर्षपछि आउने सफलता हो। जसरी क्रिकेटको महान खेलाडी सचिन तेन्दुलकरले भन्नुहुन्छ, "People throw stones at you and you convert them into milestones." हामी पनि यही खेल भावना बोकेर आजको यो लिगलाई सफल बनाउनेछौँ। बेलबारी प्रिमियर लिग आज केवल एक प्रतियोगिता होइन, यो बेलबारीको गौरव, युवाको जोस र खेलप्रतिको समर्पणको प्रतीक हो। यो लिगले स्थानीय प्रतिभालाई चिनाउने, उनीहरूको भविष्य उज्जवल बनाउने र खेल भावनाको विकास गर्ने एउटा ठुलो मञ्च भएकोमा हामी विश्वस्त छौँ। बेलबारी नगरपालिकालाई, जसको निरन्तर सहयोग, प्रेरणा र नेतृत्व बिना आज यो प्रतियोगिता र यो खेल मैदान बनाउन सम्भव हुने थिएन। नगरपालिकाको सहयोगले युवाहरूको प्रतिभा उजागर गर्न र खेल क्षेत्रमा सकारात्मक माहौल बनाउन ठुलो भूमिका खेलेको छ। कार्यक्रम सफल बनाउन अहोरात्र खटिनुभएका आयोजक समिति, स्वयंसेवक, सुरक्षा टोली, पुनः यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय खेलकुद, जय बेलबारी, जय क्रिकेट।
आजको यस प्रथम बेलबारी प्रिमियर लिग क्रिकेट प्रतियोगिताको यस समापन समारोहमा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म बेलबारी नगरपालिकाका प्रमुख श्री दिल प्रसाद राईज्यूलाई छोटो मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। बेलबारी नगरपालिकामा विशेष गरी हाम्रा भाइहरू जो क्रिकेट खेल्न अत्यन्त भित्र हृदयदेखि इच्छुक हुँदाहुँदै पनि खेल्ने मैदान नभएको ठाउँमा धेरै दुःख कष्टका साथ हामी निर्वाचित भएर आउने बित्तिकै उहाँहरूले एउटा पीडा व्यक्त गर्नुभयो र आज बेलबारीको एउटा क्रिकेट मैदान पुरा हुने काम यहाँहरूले यो उपलब्ध गराएर महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएको छ। र बेलबारी नगरपालिकाभित्र आज यहाँ यो प्रिमियर लिगमा मैले अस्ति पनि एकछिन आएर यसो हेरेँ, उहाँहरूको रिपोर्ट पाएँ, 13 वर्षदेखि 30 वर्षका भाइहरू खेल्दै हुनुहुन्छ र म यस मानेमा बढी उत्साहित छु, जहाँ चाहिँ 13-14 वर्षका भाइहरू यहाँ चाहिँ अहिले यो प्रथम प्रिमियर लिगमा खेल्दै हुनुहुन्छ र भोलि उहाँहरू यस बेलबारी नगरपालिकाको आफ्नो परिचय र आफ्नो खेलको सिपको विकासलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। म शुभकामना पनि दिन चाहन्छु। अहिले यो खेल र सिपको विकास र खेल्न पाउने जुन अवसर हो, त्यो अवसर यो खेल मैदानले दिएको छ। यस अवसरलाई अवश्य पनि अहिलेका हाम्रा भाइहरूले जो खेल्दै हुनुहुन्छ अत्यन्त कलिलो उमेरमा यो अवस्थासम्म खेलेर उहाँहरूले विकास गर्नुभएको छ। त्यो सायद सडकमा खेलेर होस्, चाहे त्यो सानो ग्राउन्डमा खेलेर होस्, चाहे सानो ठाउँमा खेलेर होस्, त्यसको विकासलाई उहाँहरूले आफ्नो प्रतिभालाई देखाउने ठाउँ यो प्राप्त भएको छ। यसको हामीले अझै फिनिसिङ पनि गर्न छ र तपाईँहरूको खेलको विकास र सिपको विकासमा पनि त्यसरी नै प्रगति गर्न आवश्यक छ। म त्यसका निम्ति नगरपालिकाले यो तपाईँहरूको उन्नतिको निम्ति अर्थात् क्रिकेट खेलको उन्नतिको निम्ति र यस क्षेत्रमा खेलाडीहरू उत्पादन गर्नका निम्ति जुन प्रयत्न गरेको छ, यसमा अझै बाँकी हाम्रो समय अवधिमा तपाईँहरूलाई भरमग्दुर सहयोग गर्नेछ भन्ने प्रतिबद्धताका साथ आज म दुवै टिमहरूलाई विजयको निम्ति हार्दिक शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
एकछिनमा भनेपछि मात्रै।
सचिन कटवाल। लाइटबाट आफ्नो टिमलाई हेरिरहनु भएको, त्यसरी नै सचिन कटवालले
निकै नै राम्रो सट, मिठो सट।
र म्यान अफ the फाइनलको लागि पनि सफल गराइदिनु भएकोमा धन्यवाद गर्दै त्यो उपाधि लिइदिनु शङ्कर तामाङज्यूलाई स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँको 126 रन बनाएर सिरिजमा बेस्ट 20 प्रिमियर लिग सफल हुनुमा शङ्कर हुनुभएकामा रोशन दाहालज्यूलाई पनि स्टेजमा आएर बेस्ट बलर लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँको 10 विकेट दाहाल, त्यसै गरी शङ्कर तामाङ लिएर गइदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो चाहिँ दिउँ न पहिला, अहिले एकछिनमा दिने, यो लगेर खेलाडीहरू
यसै गरी आयोजक कमिटीलाई।
Champion,